नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। लगानीमी सहकार्य अद्या समझदारी रे सम्झौतामी नेपाल रे कतारका बीचमी हस्ताक्षर। दिवा भोजमी सहभागी भइबर कतारी टोली कतार गयो। सुदूरपश्चिम सरकार विस्तारमी भया ढिलाइ रे आउने आर्थिक वर्षको बजेट बनाउने काम प्रभावित। मन्त्रालयमी मन्त्री नभएपछि नीतिगत काम रोकिया। आउने छन्जरबार हुने उपचुनावका लागि आज रात 12 बजेबाट मौन अवधि सुरु। सामाजिक सञ्जालबाट लघु भोट मौदा नै पाइने। रे विश्वकप विजेता वेस्ट इन्डिजको क्रिकेट टिम नेपाल पुग्यो। आउने छन्जरबारबाट 5 खेलको T20 series सुरु हुने। अब पुराई रैबार। नेपाल रे कतारका बीचमी द्विपक्षीय लगानी रे सहकार्यका समझदारी रे सम्झौतामी हस्ताक्षर भएको छ। नेपाल भ्रमणमी आएका कतारी अमीर शेख तमीम बिन अहमद अल थानी रे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बीचमी द्विपक्षीय भेटवार्ता सम्पन्न भएसितै होटल सोल्टीमी समझदारी रे सम्झौतामी हस्ताक्षर भएको हो। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाका अनुसार दुई देशका बीचमी सरकारी समाचार एजेन्सी, महान्यायाधिवक्ता कार्यालय सम्बन्धी कूटनीतिक तालिम र अध्ययन, शिक्षा, कला र संस्कृति, खेलकुद क्षेत्रमी सहकार्य अध्याय समझदारी बन्याको छ। तसरी कतारका चेम्बर अफ कमर्स रे नेपाल उद्योग वाणिज्य महासंघका बीचमी लग दुई सम्झौता भएका छन्। होटल सोल्टीका यही कार्यक्रमपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रे होटल द्वारिकामी आयोजना अरेका दिवा भोजमी सहभागी भएबर कतारको टोली कतारै फर्किएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका निमन्त्रणामी दुई दिनिया राजकीय भ्रमणका लागि कतारका राजा बेली काठमाडौँ आएका हुन्। उनीहरूले बेली राष्ट्रपति पौडेलसित भेटवार्ता अरिबर शीतल निवासमै आयोजित रात्रिभोजमी सहभागी भएका छ्या। कतारका राजा पहिली बार नेपाल भ्रमणमी आएका अवसरमी सरकारले बेली देशैभरि सार्वजनिक बिदा लगी दिएको थियो। नेपालमी 2072 सालका वैशाख 12 गते गोर्खाका बारपाक केन्द्रबिन्दु भइबर विनाशकारी भुइँचालो गएको 9 वर्ष पुरा भएको छ। त्यहीपछि लगातार भुइँचालो रे पराकम्पन जाने क्रम जारी रहेका छन्। वैशाख 12 गतेका भुइँचालाका मात्र 60,000 भन्दा झिक्क पराकम्पन देशभरि गएका छन्। राष्ट्रिय भूकम्प मापन र अनुसन्धान केन्द्र स्थापना भएवडा पूर्वदेखि पश्चिम नेपालसम्म गएका मुख्य भुइँचालासितै अरिबर लगभग 1.5 लाख भन्दा झिक्क पराकम्पन गएका छन्। 9 वर्ष वडा बार बार आउने भुइँचालाका धक्कारे चेतावनी दिया लग सुरक्षित भविष्यको अभ्यास रे पहल हुन नसकेको विज्ञ मौरे बताइरहेछन्। खानी रे भूगर्भ विभागका राष्ट्रिय भूकम्प मापन रे अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी लग भुइँचाला रे क्षति अरेका ठाउँ रे जति महसुस अद्दछन् तति औरू रे अद्द नसकेको बताइरहेछन्। भुइँचालाको उच्च जोखिममी रहेका देशका पाठ्यक्रममी लगी यहीका विषयमा जानकारी मूलक शिक्षा हुनुपर्ड्या उनीहरूले बताइरहेछन्। सचेतना कम भएका कारण रे बझाङ, जाजरकोट, डोटी जस्ता ठाउँमी पछिल्ला समय गएका भुइँचाला रे ठूलो क्षति भएको उनीहरूले बताइरहेछन्। सुदूरपश्चिम प्रदेशमी मन्त्री परिषद विस्तारमी अन्यलता देखिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमी नियुक्त भएको 5 दिन भइसक्या लगी मन्त्री परिषद विस्तारमी भने समस्या देखिएको हो। मुख्यमन्त्री नियुक्ति भएका दिनी नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभाका सदस्य कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्रीको शपथ अराइएको थियो। तसै दिनी मन्त्रीमी शपथ लिने भनिबर प्रदेश प्रमुखका कार्यालयमा पुगेकी नागरिक उन्मुक्ति पार्टीकी अर्की सदस्य टीका थापारे आफूले चाहेको मन्त्रालय नदियाको भनिबर शपथै बहिष्कार गरेकी छिन्। सत्ता साझेदार ठुलो दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीरे अर्को साझेदार दल नेकपा एमाले आफ्नो रवैया देखाएपछि मन्त्री परिषद विस्तार र सरकारको स्थायित्वका बारेमा आशंका जन्मिएको बताइरहेछन्। मन्त्री परिषद विस्तारमी हुन लागेका ढिलाइ रे प्रदेश सरकारको आउने आर्थिक वर्षको नीतिगत कार्यक्रम जस्ता विषयमी अद्दुपट्टा तयारी लगी प्रभावित हुने देखिएको छ। मन्त्रालय मन्त्रीविहीन भइबर सरकारका नीतिगतका काम कारबाही लगी प्रभावित हुने देखिएको कर्मचारी कुरडी छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामी नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख छाडीबर 10, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादी पार्टीका 4, राप्रपाका 1 र 1 स्वतन्त्र सांसदको प्रतिनिधित्व रहेको छ। खाली रहेको एक प्रदेशसभा सदस्यमी इसै वैशाख 15 गते उपचुनाव हुन लागेको छ। हामीसित औरलै रविबार छँदैछन् अहिले भने कैफेर विश्राम दाउँ। यही एकैफेरका विश्रामपछि तम सबैखी रैबारमी दोस्र्या स्वागत छ। वैशाख 15 गते छन्जरबार इलाम प्रतिनिधि सभाका क्षेत्र नम्बर 2 रे बझाङका प्रदेशसभा यगका कमी हुने उपचुनावका लागि आज रात 12 बजेबाट मौन अवधि सुरु हुन लागेको छ। मौन अवधि सुरु भएपछि राजनीतिक दल रे तिनीहरूका उम्मेद्वारले कसै लगी कसरी लगी प्रचार प्रसार अद्द नै पाउने आयोगले बताइरहेछ। निर्वाचन आचार संहिताको पालना अद्द निर्वाचन आयोगले आग्रह गरिरहेछ। आचार संहिता अनुसार मतदान सुरु हुने 48 घण्टा अगाडिबाट चुनावको प्रचार प्रसार अद्द नै पाइने व्यवस्था रहेको छ। मौन अवधिमा प्रचार प्रसार अद्द रे भोट मौद नै पाइने हो। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रका 300 मिटर वरिपरि राखेका प्रचार सामग्री हटाउनु पर्ने बताइएको छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम रे सामाजिक सञ्जालबाट लग मत मौद रे प्रचार अद्द नै पाइने उल्लेख गरिएको छ। तसरी उम्मेद्वार रे राजनीतिक दलको प्रचार हुने अरिबर समाचार रे सूचना प्रकाशन रे प्रसारण अद्द लगी रोक लगाइएको छ। आयोगले उपचुनावमी मतदाता परिचय पत्रसितै औरू परिचय पत्रबाट लगी मतदाता रे मतदान अद्द पाउने जनाएको छ। बड्ड लागेका सहरीकरण, कम ज्याला, कडा पारिश्रमिक, वैदेशिक रोजगारीको आकर्षण जसा बहुत कारणले नेपालमी कृषिमी कामदारको अभाव देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेका तथ्याङ्क अनुसार सबैभन्दा झिक्क कामदारको अभाव मधेस प्रदेशमी देखिएको छ भने सबैभन्दा कम कामदारको अभाव कर्णाली प्रदेशमी देखिएको छ। तथ्याङ्क कार्यालयले विवरण निकाले अनुसार सातै प्रदेशका वडाबी 2470 40% वडामी कामदारको अभाव देखिएको हो। मधेस प्रदेशमी कामदारको अभाव झिक्क देखिएको तथ्याङ्क कार्यालयले जनाएको छ। सबैभन्दा कम अभाव हुने अरेगा वडा कम वडा रहेका प्रदेशमी कर्णाली प्रदेश रहेको छ। त्यहाँ 13% 83 वडामी मात्र कामदारको अभाव देखिएको बताइएको छ। लुम्बिनी प्रदेशका 337 र सुदूरपश्चिम प्रदेशका 97 वडामी कृषि कामदारको अभाव रहेको तथ्याङ्क कार्यालयले जनाएको छ। अरू क्षेत्रभन्दा कृषि क्षेत्रमी काम अद्या कामदारको ज्याला कम रहेको पाइएको छ। त्यही लगी महिला रे पुरुष कृषि कामदारको ज्याला फरक फरक रहेको छ। पुरुषको ज्याला भन्दा महिलाको ज्याला कम रहेको पाइएको हो। कैलालीका घोडाघोडी मी रहेका विश्व रामसार सूचीमी सूचीकृत घोडाघोडी तालमी मिचाहा प्रजाति बेसरमखी हटाउन सुरु गरिएको छ। नेपालकै पहिलो बर्ड सेन्चुरी चरा अभयारण्य क्षेत्रका रूपमी रहेका तालको उत्तरमी रहेका बाडका सिराहा, छोटकी सिराहा, छोटकी छिङटलिया, लम्की कोन्डिया रे पूर्वी ठाउँमी रहेको बेसरम हटाउन लागि हो। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन रे वातावरण मन्त्रालय रे डिभिजन वन कार्यालय पहलमानपुरखी वार्षिक कार्यक्रममी रकम दिएपछि तालगो मिचाहा प्रजातिको बेसरम हटाउन लागि डिभिजन वन अधिकृत राम बिचारी ठाकुरले बताइरहेछन्। अहिले सिमसार ठाउँमी आश्रित रहेका 14 जना चौधरी समुदायका स्थानीय तालमी बेसरम हटाउने काममी लागेका उनीहरूले बताइरहेछन्। रविबार अरूले छाइछन्। अहिले भने एकैफेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न छौ एनटिभी कोहलपुर। अब औरू रविबार। लुम्बिनी प्रदेशसितै तराईका केही ठाउँमी हुरी बतासको सम्भावना रहेको भनिबर महाशाखाले तै ठाउँमी दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, रोड रे हवाई यातायातमी नमाई असर पड्या हुन र सतर्कता अपनाउन अनुरोध गरेको छ। तराई मनेस गर्मी लग बढ्या हुन र सतर्कता अपनाउन आग्रह अरियाको छ। अहिले देशमी पश्चिमी वायु र स्थानीय वायुको नमाई प्रभाव रहेको भनिबर जलले मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले पहाडी ठाउँमी नमाई बदली भइबर अरू ठाउँको मौसम सफा रहने जनाएको छ।
महाशाखाका अनुसार कोशी, गण्डकी रे कर्णाली रे सुदूरपश्चिम प्रदेशका केही ठाउँमी मेघगर्जन रे चट्याङसितै नमाइसीको मेघको सम्भावना रहेको छ। यहाँ गर्मी भने बड्ड लागेकी छ। कोशी, गण्डकी, कर्णाली रे सुदूरपश्चिम प्रदेशका उच्च पहाड रे हिमाल एक दुई ठाउँमी नमाई हिउँको सम्भावना रहेको छ। आज रात कोशी, गण्डकी रे कर्णाली प्रदेशका पहाड एक दुई ठाउँमी मेघगर्जन रे चट्याङसितै नमाईको मेघको सम्भावना रहेको छ। कोशी, गण्डकी रे कर्णाली प्रदेशका उच्च पहाड रे हिमाल भने हिउँ पड्ड्या सम्भावना रहेको छ। अब खेलकुदका रैबार। दुई बरको एक दिवसीय रे T20 विश्वकप विजेता वेस्ट इन्डिजको क्रिकेट टिम नेपाल आइपुगेको छ। यही टोलीले नेपाली टोलीसित 5 T20 खेलको सिरिज खेल्ल्या छ। रोस्टन चेजका कप्तानीमी सिनियर टोलीबाट खेलेका 12 खेलाडीसितै वेस्ट इन्डिज ए को टोली नेपाल पुगेको हो। वेस्ट इन्डिजका पाँचै खेल कीर्तिपुरका त्रिवि क्रिकेट मैदानमी हुनेछन्। वेस्ट इन्डिज ए रे नेपालसित खेल्ल्या 5 खेलको सिरिजको पहिलो खेल आउने छन्जरबार हुनेछ। अप्रिल 28 मी दोस्रो खेल, मे 1 मी तेस्रो, 2 गत्या चौथो रे 4 मी छान्नीबारको खेल हुनेछ। वेस्ट इन्डिज ए अन्तर्राष्ट्रिय स्तर अनुसार नेपाल आउने सबैभन्दा उच्च स्तरको टोली हो। यही अगाडि एसोसिएट राष्ट्रका दुई टोली नेदरल्यान्ड्स र स्कटल्यान्ड नेपाल आइसकेका छन्। रे इन्डियन प्रिमियर लिग IPL क्रिकेटमी लखनऊ सुपर जायन्ट्स रे चेन्नई सुपर किङ्सखी 6 विकेट रे हराएको छ। बेली रात चेन्नईमी भया खेलमी 211 रनको लक्ष्य पछ्याएको लखनऊले 4 विकेटका क्षतिमी 3 बल बाँकी छनाई लक्ष्य भेट्टाएको हो। त्यही अगाडि टस हारिबर ब्याटिङ अर्याका चेन्नईले निर्धारित 20 ओभरमी 4 विकेट गुमाइबर 210 रन बनाएको थियो। जितसितै लखनऊको 8 खेलमी 10 अङ्क भएको छ। लखनऊ तालिकाका चौथा स्थानमी उक्लेको छ। बराबरी खेलमी 8 अङ्कका साथ चेन्नई पाँचौं स्थानमी रहेको छ। आइपिएलमी आज दिल्ली क्यापिटल्स रे गुजरात टाइटन्स खेल्नेछन्। रैबारका छान्नीबार अझ मुख्य मुख्य रैबार। लगानीमी सहकार्य अद्या समझदारी रे सम्झौतामी नेपाल रे कतारका बीचमी हस्ताक्षर। दिवा भोजमी सहभागी भएर कतारी टोली आजै कतार गयो। सुदूरपश्चिम सरकार विस्तारमी भया ढिलाइ रे आउने आर्थिक वर्षको बजेट बनाउने काम प्रभावित। मन्त्रालयमी मन्त्री नभएपछि नीतिगत काम रोकिया। आउने छन्जरबार हुने उपचुनावका लागि आज रात 12 बजेबाट मौन अवधि सुरु हुने। सामाजिक सञ्जालबाट लग भोट मौद नै पाइने। रे विश्वकप विजेता वेस्ट इन्डिजको क्रिकेट टिम नेपाल पुग्यो। आउने छन्जरबारबाट 5 खेलको T20 series सुरु हुने। लौ पै ऐल डोटेली भाषामी प्रसारण भयाको रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।